So guys, dun, dun, here is my green card. All right, all right. So सुरु गरौँ, सुरु गरौँ। So hello and what's up, beautiful people? Welcome back to the channel. It's your handsome YouTuber from Pokhara, AKR, back again with another brand new video. So आजकल चाहिँ म अमेरिका भन्ने ठाउँमा छु। सो अमेरिका आएको अब झन्डै झन्डै एक वर्ष नाघेर चाहिँ डेढ वर्ष हुन लाग्यो। सो यो बिचमा चाहिँ एकदमै इनएक्टिभ भयो। So extremely sorry for that. So मैले भ्लगहरू चाहिँ हालेको छु, युएसएको भ्लग। सो तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ अमृत कुँवर, अल्सो नोन एज AKR। म चाहिँ नेपाली हो होइन, अभियसली। अनि नेपालमा चाहिँ मैले moto vlogging, moto bike reviews, travelling, lifestyle रिभ्युजहरू मैले बनाउने गर्थेँ। सो अहिले युएसए आएपछि चाहिँ मैले अब भनौँ न धेरै ग्याप लिएँ, अनि किनभने नयाँ देशमा नयाँ ठाउँमा भिज्नु पऱ्यो। सो नेपाल जस्तो चाहिँ हुँदैन। सो जिरोबाट सुरु गर्नुपर्छ। यहाँ आएपछि नेपालमा जस्तो इस्टाब्लिस मान्छे भए पनि यहाँ जिरोबाट स्ट्रगल गर्नुपर्छ। यहाँको rules, regulation, how the system works होइन, त्यसको लागि भनौँ न it needs time. त्यही भएर चाहिँ अब भनौँ न गर्छु भन्दा भन्दा पनि तपाईँको चाहिँ मैले कन्टिन्यू दिन सकिनँ युट्युबलाई। तर अहिले चाहिँ अब युट्युबमा चाहिँ ब्याक आउन खोजिरहेको छु। अनि सो अब कसरी सुरु गरौँ भिडियोलाई, अब तपाईँले टाइटल हेरेर थाहा पाइसक्नु भएको छ यो भिडियो के को बारेमा हो भनेर। सो यस, यो भिडियो चाहिँ मेरो अमेरिका आएको बारेमा हो होइन। So how I got into America, अनि मेरो चाहिँ अमेरिकाको ग्रिन कार्ड आइसकेको छ। सो ग्रिन कार्डको अनबक्सिङ भिडियो तपाईँले देखिहाल्नुहुन्छ एकैछिनमा है। सो अमेरिका म कसरी आएँ होइन, अनि ग्रिन कार्ड यति छिटो कसरी लिएँ होइन। सो धेरैजनाले चाहिँ म स्टुडेन्ट भिजामा आएको भन्ने बुझ्नुहुन्छ। अब एक दुईजनाले चाहिँ अब स्याटर हानेर चाहिँ अब तल्लो बाटो गयो क्या AKR America Ducati चलाउन भनेर AKR तल्लो बाटो गयो कि भनेर एक दुईजनाले व्यङ्ग्य पनि हान्नुभयो इन्स्टाग्राममा। सो तर अब to be honest, so I got lucky होइन। सो कुनै बेला थियो जिन्दगीमा मलाई चाउचाउ किन्दाखेरि सुप पनि पर्थेन, तर अचानक गाइज मलाई चाहिँ EDB lottery पऱ्यो होइन, DV पऱ्यो भनौँ न, EDB पनि बुझ्दैन मान्छेले, DV पऱ्यो होइन, DV पऱ्यो। So yes, I am the winner of 2024 EDV lottery होइन। सो मैले यो ग्रिन कार्ड लिएको चाहिँ लाइक डेढ वर्ष जस्तो हुन लाग्यो होइन, लाइक पहिलाको सालमा लिएको। सो यो ग्रिन कार्डको चाहिँ मैले सानो एउटा अनबक्सिङ भिडियो बनाएको छु, त्यो भिडियो हेरौँ, त्यसपछि चाहिँ अरू कुराकानी गरौँला है त। So this is my green card, यो चाहिँ मेलमा आएको छ होइन। सो तपाईँले क्विकली यसको अनबक्सिङ गरेर यो देखाउँछु होइन। त्यस खोलौँ, मेल खोल्दै फेरि बिच तपाईँलाई चाहिँ यहाँ एउटा पेपर आयो होइन, यस्तो तिन चारवटा पेपर छ। सो गाइज, यो फर्स्ट पेपरमा चाहिँ welcome to United states भनेर चाहिँ तपाईँको चाहिँ यहाँ मलाई एउटा पेपर आएको छ होइन। तपाईँको न्यू इमिग्रेन्ट्सको लागि भनेर चाहिँ welcome भनेर चाहिँ यहाँ गाइड दिएको छ होइन, के कसरी गर्ने त भनेर। यहाँ चाहिँ यो आफ्नो पिआरको राइट्सहरूको बारेमा होइन, पिआर पाएपछि, ग्रिन कार्ड पाएपछि चाहिँ के के तपाईँको चाहिँ गर्न मिल्छ, के के गर्न मिल्दैन होइन, सबै तपाईँको प्रोसिजरहरू चाहिँ यहाँ चाहिँ दिएको छ होइन। स्ट्याचु अफ लिबर्टीको फोटो नि हालेछ यहाँ। सो त्यसपछि चाहिँ एउटा यो मेन मेल आएको छ होइन, यहाँ चाहिँ मेरो मेल आएको छ। So guys, dun, dun, here is my green card. So ल गाइज है, ओप्स, ग्रिन कार्ड पनि आयो होइन त। सो ल, you can C guys, अब अरू डिटेल्सहरू देखाउन, you can C यो यस्तो ग्रिन कार्ड चाहिँ अब लगभग लगभग अब तपाईँको ग्रिन कार्ड चाहिँ आइसकेको छ, मेरै फोटो। सो ल गाइज, this is युएसएको ग्रिन कार्ड होइन। अब म तपाईँलाई देखाइसकेँ। सो अब यसको भित्रको डिटेल्सहरू सबै एकदम प्राइभेसी राख्नुपर्ने हुन्छ, त्यही भएर मैले चाहिँ अलिकति क्यामेरामा ब्लरै जस्तो गरेर देखाएको छु। सो गाइज, देखिसक्नुभयो तपाईँहरूले होइन ग्रिन कार्ड अनबक्सिङ गरेको video. So that makes me the second YouTuber from Nepal to win EDV. So हाम्रो MRB Vlogs, my dear friend, अनि उहाँलाई चाहिँ अब इडिबी 2023 परेको हो, मलाई चाहिँ 2024 परेको। सो उहाँ चाहिँ 2023मा आउनुभयो, म चाहिँ 2024मा आएँ। सो एक वर्षको ग्याप है। सो अनि त्यो एउटा कमन जस्तो कि कस्तो कि अब एमआरबी र मेरो युट्युब च्यानलको पनि तपाईँको एक डेढ वर्षको ग्याप थियो र ग्रिन कार्डको पनि अब एक डेढ वर्ष, डिबीको पनि एक डेढ वर्ष ग्याप भयो। सो उहाँले चाहिँ अब आफ्नो च्यानलमा रिभिल गरिसक्नु भएको थियो। सो एमआरबी भ्लग्स र म चाहिँ अब दुईजना अब डिबी परेर चाहिँ अब अमेरिकाको भ्लगरहरूमा दुईजना पऱ्यौँ होइन। रतन कार्की भाइलाई पनि अब डिबी पऱ्यो भनेको थियो भाइले, अब त्यो साँच्चै हो कि होइन त्यो I don't know, but if he DV परेको भने यस, he is welcome होइन, भेटौँला। अनि अर्को कुरा आउँछ, यत्रो समय भएको रहेछ अमेरिका आएर ग्रिन कार्ड लिएको होइन, किन यो रिभिल नगरेको भन्ने कुरा आउँछ। सो मलाई चाहिँ यस्तो यो म जहिले पनि अब तपाईँको हार्डवर्कमा बिलिभ गर्ने मान्छे हो। लकमा चाहिँ भएन, मैले फ्लेक्स गरेँ, मैले जितेँ भनेर मलाई कहिले पनि त्यो फ्लेक्स गर्न मन थिएन होइन। आफूले हार्डवर्क गरेर अर्न गरेको चिज चाहिँ भनौँ न मलाई म फ्लेक्स गर्थेँ अभियसली, यो त राइट नै हो। बट ओ नेपालमा चाहिँ भ्लगर भएर होइन, अब मजाको लाइफ स्टाइल बाँचिरहेको थियो, यसलाई भाग्यले यसलाई साथ दिनुपर्ने, यसलाई डिबी पर्नुपर्ने, यही अमेरिका आउनुपर्ने, ग्रिन कार्ड लिनुपर्ने, यसको जस्तो भाग्य चाहिँ कसैको छैन भनेर अब भनौँ न, भनेको सुने सुने गरेँ। अनि जसले पनि यस्तो भन्दा भन्दा चाहिँ मलाई अलिकति भनौँ न इन्सेक्योर जस्तो फिल भयो। त्यही भएर नि मैले पब्लिक नगर्ने निर्णय गरेँ है। तर अब अहिले चाहिँ जस रिभिल गरिदिउँ भन्ने कुरा आयो। अनि एउटा भनाइ छ कि तपाईँले चाहिँ केही कुरा मनबाट चाहनु भएको छ भने होइन, त्यसलाई चाहिँ तपाईँलाई युनिभर्सले सपोर्ट गर्छ अरे होइन, तपाईँलाई पुऱ्याइदिन्छ अरे, जुर्छ अरे, आँट्यो भने भगवान्ले पुऱ्याइदिन्छ अरे भन्ने एउटा भनाइ छ होइन, नेपालमा पनि होइन, अनि इङ्ग्लिसमा पनि। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मान्छेको मुखमा सरस्वती बस्छ अरे के, कहिलेकाहीँ जे बोलेको राम्रो भए पनि नराम्रो बोले पनि तपाईँको पुरा भइदिन्छ अरे है। सो यो डिबीकै कुरा गरौँ होइन। सो मेरो ड्याडले यो डिबी कसरी परेछ सानो स्टोरी भनिदिन्छु होइन। सो फ्लेक्स गरेको होइन, अब म होइन के काने ठुलो पल्टेको होइन, जस्ट एउटा सेयर गर्न मन लागेर तपाईँहरूलाई सेयर गरे मात्रै होइन। सो डिबी चाहिँ अब नेपालमा तपाईँलाई थाहै नै छ। अब अहिले चाहिँ डिबी तपाईँको ट्रम्प बाजेले चाहिँ अब डिबी अहिले सस्पेन्ड हानिदिएको छन्, ट्रम्पले अब डिबी क्यान्सल गरिदिएको छ होइन। सो यो वर्ष डिबी खुलेन। सो अब भनौँ न स्याड लाग्छ होइन, अब आफू चाहिँ धन्न पहिले आइयो भन्ने भयो है। सो यो डिबी चाहिँ अब नेपालमा चाहिँ +2 पास गरेपछि चाहिँ अब हामीले अप्लाई गर्न मिल्छ। +2 पास गरेको हुनुपर्छ मिनिमम एजुकेसन। अनि अब तपाईँको भनौँ न त्यसरी अप्लाई गर्ने हो। अनि मेरो ड्याडले चाहिँ मलाई +2 पास गरिसकेपछि नै डिबी अप्लाई गर भन्नुभएको थियो। तर मलाई चाहिँ भनौँ न त्यस्तो विदेश जान इन्ट्रेस्ट थिएन होइन। म त्यही भएर +2 पछि म डाइरेक्टली नेपालै बस्नु छ, नेपालमै अब आफ्नो प्यासन फलो गर्नुपर्ने छ, धेरै कुरा सिक्नुपर्ने छ। अहिले म काँचो उमेरमा चाहिँ विदेश जाँदिनँ, किनभने विदेशमा दुःख हुन्छ, स्ट्रगल हुन्छ, वर्क लाइफ, वर्क लाइफ मात्रै हुन्छ भन्ने मलाई थाहा थियो होइन, किनभने सबैको कोही न कोही त विदेशमा अभियसली हुनुहुन्छ। अनि मैले चाहिँ के भनेँ भन्दाखेरि मैले भर्खर मेरो ब्याचलर्स जोइन गरेको थिएँ, अनि युट्युब पनि भर्खर भर्खर 2019को सायद जुलाईमा हो मैले सुरु गरेको युट्युब है। सो अनि अहिले चाहिँ म डिबी भर्दिनँ, डिबी भऱ्यो भने मलाई परिहाल्छ, परेपछि फेरि विदेश जानुपर्छ, विदेश गएर दुःख मात्रै हुन्छ, मैले मेरो युट्युबको लाइफ होइन मैले जिउन पाउँदिनँ, मेरो नेपालमा साथीभाइसँग रमाइलो गर्न पाउँदिनँ। सो अहिले चाहिँ म भर्दिनँ, मेरो ब्याचलर्सको चाहिँ लास्ट इयरमा, किनभने डिबी भरेको एक वर्षमा रिजल्ट आउँछ भन्ने थाहा छ होइन, थाहा थियो। अनि लास्ट इयरमा भर्छु, अनि ठ्याक्क पढाइसकेपछि चाहिँ रिजल्ट आउँछ, अनि डिबी पऱ्यो भने अमेरिका जाने, नत्र भए यहीँ केही गर्ने होइन भन्ने थियो। अनि ठ्याक्क मेरो ब्याचलर्सको लास्ट इयरमा होइन, अनि यो ब्याचलर्स पढ्ने जेल चाहिँ मैले युट्युब गरेँ, भ्लगिङ गरेँ, रिभ्युजहरू गरेँ, तपाईँले मेरो च्यानलमा हेर्न सक्नुहुन्छ होइन। अनि ठ्याक्क ब्याचलर्सको लास्ट इयरमा चाहिँ ड्याडले एकदमै रिक्वेस्ट गर्नुभयो, ड्याडले फोन गर्दा डिबी भरिस्, डिबी भरिस् भन्नुहुन्थ्यो। अनि ल त नि, भरिदिउँ त नि भनेर, अनि मलाई त मतलबै थिएन, किनभने 1 in a million chance हो डिबी पर्ने होइन। अनि ल त नि भनेर मैले बल्ल बल्ल अल्छी गरेर डिबीको फर्म भर्ने लास्ट दिनको दिन मेरै घर, मेरो किनभने मसँगै डिएसएलआर क्यामेरा थियो, त्यसैबाट फोटो खिचेर मैले अनलाइनबाट चाहिँ फर्म फिलअप गरेको होइन। मैले चाहिँ पहिला पनि डिबीको रिजल्ट चेक गरेको थिएँ ड्याडीको होइन, किनभने ड्याडीले अप्लाई गर्नुहुन्थ्यो। अनि जहिले पनि त्यो चेक गर्दाखेरि चाहिँ तपाईँको सरी भनेर आउँथ्यो होइन, उत्तिखेरै आउँथ्यो। तर मैले चाहिँ मेरो त्यो तपाईँको यो कन्फर्मेसन नम्बर भन्ने हुन्छ होइन, डिबीको फर्म भर्दाखेरि त्यो कन्फर्मेसन नम्बर हाल्दाखेरि चाहिँ घुम्या घुमै गऱ्यो, घुम्या घुमै गऱ्यो है। फेरि एकचोटि रिफ्रेस गरेँ, घुम्या घुमै गऱ्यो। अनि "Congratulation, you have been selected" भनेर यत्रो एउटा लामो मेल आयो होइन। अब पछि पछि त्यसको बारेमा भन्दै जाउँला। सो त्यसरी चाहिँ मलाई डिभी पऱ्यो। अनि अब धेरै स्टोरी छ, यो त मैले सर्टमा तपाईँलाई भनेँ, त्यसको बारेमा पछि कुरा गरौँला। सो नेपालमा पनि अब मैले राम्रो गरिरहेको थिएँ, तर अलिकति नेपालमा चाहिँ अब मार्केट सानो भएर चाहिँ क्रिएटरहरूलाई गाह्रो छ, होइन। भाइरल कन्टेन्टहरू छिटो रकेट हुने, उनीहरूले काम धेरै पाउने, हामी जेन्युन तपाईँको कन्ट्रोभर्सीमा नपर्ने, सिधा कुरा गर्ने क्रिएटरहरूलाई चाहिँ एकदमै गाह्रो थियो, होइन। अनि यता स्टन्टबाजी केही नगर्ने, सोझो कुरा गर्ने, जेन्युन कुरा गर्ने मान्छेको भिडियो चाहिँ नेपालमा चल्दैन। अनि त्यही भएको हिसाबले चाहिँ मलाई अलिकति स्ट्रगलिङ फेज त थियो, but I was doing my best। अनि त्यसपछि चाहिँ अब अमेरिका आउनु पऱ्यो। अनि धेरै कामहरू सल्टाएँ। मेरो ब्याचलर्सको पढाइ सक्नुपर्ने थियो, मेरो ब्याचलर्स कम्प्लिट गरेँ मैले। अनि यता आएँ। अनि यहाँ आएपछि लाइफ एकदमै बिजी भयो। अनि अब आफ्नो कोही पनि चिनेको थिएन। अब एक दुईजना मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई धेरै हेल्प गर्नुभयो पहिला। तर आएपछि चाहिँ अहिले मैले 10 टु लाइक दिनमा 10 घन्टा काम गर्छु, हप्ताको 6 दिन, होइन। अनि जुन यो एक वर्ष चाहिँ मैले सबै मेरो जरा गाड्न चाहिँ यहाँ इन्भेस्ट गरेको छु, होइन। मेरो समय चाहिँ पुरै अमेरिकामा कसरी ग्रो गर्ने, कसरी how America works भन्ने कुरा चाहिँ बुझिरहेको छु। अनि त्यो बिचमा चाहिँ मैले मेरो गाडीको ड्राइभिङ लाइसेन्स निकालेँ, मोटरसाइकलको ड्राइभिङ लाइसेन्स निकालेँ, होइन। सो अनि सोचे चाहिँ जिन्दगी रहेनछ, होइन। अनि अमेरिका गएर यो गर्छु, त्यो गर्छु भनिन्थ्यो, बट यहाँ पनि जिन्दगी सजिलो चाहिँ छैन। केही कुरा नेपालभन्दा बेनिफिट चाहिँ छ, होइन, तर यसको यहाँको पनि प्रोज एन्ड कन्सहरू छ। अनि अब पछिको पछिको भिडियोमा चाहिँ अब तपाईँलाई म अमेरिकाको लाइफ स्टाइल, यहाँको सिस्टमहरू के कस्तो छ, नेपालसँग कम्पेरिजन पनि गरौँला। सो यो चाहिँ like one of the biggest unboxing हो लाइफको, होइन। अब अहिले चाहिँ अब ट्रम्पले चाहिँ अब गोल्ड कार्ड, होइन, भनेको लाइक तपाईँको चाहिँ पैसा तिरेर चाहिँ ग्रिन कार्ड बेच्ने, तपाईँको चाहिँ अब हाइली क्वालिफाइड बायर्स, होइन, जसलाई अमेरिका आउन छ, यहाँको ग्रिन कार्ड चाहिएको छ, उसले चाहिँ अब कति मिलियन डलर चाहिँ तिर्ने भन्ने कुरा छ। अनि मलाई चाहिँ जस भगवान्ले साथ दिनुभयो, युनिभर्सले साथ दिनुभयो, अनि यसरी चाहिँ म लाइक तपाईँको चाहिँ अब अमेरिका आएँ। अनि अब इडिबीको प्रोसेसहरूको बारेमा के कति खर्च लाग्छ, के हुँदो रहेछ, तपाईँलाई जान्न मन छ भने कमेन्ट गर्नु होला, म अर्को कुनै भिडियोमा चाहिँ बनाउँला। अनि अबदेखि चाहिँ युट्युबमा चाहिँ रेगुलर कन्टिन्यू भ्लग हाल्ने। अनि अब भ्लग हाल्ने टाइम भएन भने सानसानो क्लिप्स भए पनि, लाइक अहिले त रिल्स चलेको छ, सानसानो रिल्स भए पनि हाल्न चाहिँ म ट्राई अवश्य नै गर्नेछु। So I am very thankful, guys। मलाई जुन जे डे जिरोबाट जसले सपोर्ट गर्नुभएको थियो, मेरो मिहिनेत देख्नु भएको थियो, "You deserve more, brother, तपाईँले चाहिँ गरेको मिहिनेत अनुसार तपाईँले धेरै प्रगति गर्नुपर्ने हो, तपाईँले सब्सक्राइबर, you deserve more" भनेर धेरैजनाले सपोर्ट गर्नुहुन्थ्यो, होइन। उहाँहरू सबैलाई म thank you भन्न चाहन्छु। जुन अहिले यो अमेरिका आएर लाइक हातमा ग्रिन कार्ड हुनु भनेको नि like it's a very big thing for a person, होइन। लाइक यो ग्रिन कार्डको लागि मान्छेले 10-12 वर्ष तपस्या गरेको देखेको छु मैले, होइन, यहीँ युएसमा, होइन। सो मैले चाहिँ अब नेपाल बसी बसी पाएँ। लाइक यो चाहिँ एउटा चाबी हो गाइज, होइन। यसले चाहिँ तपाईँको धेरै कुराको ढोकाहरू खोलिदिन्छ। अब मिहिनेत गर्नुपर्छ, होइन। मिहिनेत त तपाईँको जे पनि गर्नु पऱ्यो, it's just तपाईँको एउटा इन्ट्री पास जस्तो मात्रै हो। अब लाइक अमेरिकामा ग्लोबल मार्केट छ। मैले चाहिँ मिहिनेत गर्न सकेँ भने चाहिँ, एउटा ट्र्याक समात्न सकेँ भने चाहिँ आफूलाई मात्रै नभएर अरूको लागि पनि राम्रो एउटा अपर्च्युनिटिजहरूको डोर चाहिँ मैले खोल्न सक्छु। सो त्यसको लागि चाहिँ I have to stay very discipline, focus भएर चाहिँ अब मैले चाहिँ काम गर्नुपर्नेछ। सो रियल लाइफमा हिरो भए पनि नभए पनि, रियल लाइफमा मेरो सब्सक्राइबर्स युट्युबमा मेरो बढे पनि नबढे पनि, रियल लाइफमा चाहिँ म हिरो अवश्य नै हुन्छु। त्यसको लागि चाहिँ मिहिनेत गर्नु पऱ्यो गाइज, होइन। अब आजकलको मैले जेनेरेसन हेरिरहेको छु, लाइक अब सबैलाई अब इजी लाइफ स्टाइल चाहिएको छ, होइन। अब like everybody wants to be a creator now, होइन। अनि लाइक राम्रो पनि छ क्रिएटर, लाइक चल्यो भने, हिट भयो भने तपाईँको चाहिँ थोरै मिहिनेतमा तपाईँको धेरै ब्रान्ड प्रमोसनहरू आउँछ, धेरै अर्निङ गर्न सकिन्छ, बट that's temporary के गाइस। त्यो भनेको रियल लाइफ हो। तर रियल लाइफमा पनि हिरो तपाईँ हुनुहोस् या नहुनुहोस्, त्यो मतलब छैन, तर रियल लाइफमा चाहिँ you have to be a hero, होइन। यो चाहिँ मेरो साथी सौगात भ्लग्सले भन्नुभएको थियो, एकदम मेरो मनमा लागेको छ कि यो कुरा, होइन। सो रियल लाइफमा चाहिँ तपाईँ हिरो हुनु नै पर्छ। रियल लाइफमा भए नभए पनि त्यो चाहिँ सेकेन्डरी पार्ट हो। सो त्यही भएको कारणले चाहिँ अब रियल लाइफमा हिरो हुँ भनेर चाहिँ म मिहिनेत गर्दैछु। सो तपाईँहरूको माया साथ अवश्य नै चाहिन्छ। सो त्यही नै हो गाइज आजको अपडेट। अब पछि पछिको भिडियोमा चाहिँ अझै यो डिभीको बारेमा अझै कुराहरू भनौँला, अमेरिकाको लाइफ स्टाइलको बारेमा अझै कुराकानीहरू गरौँला। So thank you guys, thanks for watching, see you in the next video, bye bye।